हिजोका कमान्डरहरू र एउटा निश्चित क्राइटेरियाभित्र त्याग र बलिदानको कीर्तिमान कायम गर्ने योद्धाहरूलाई सम्मानको सुरुवात गर्नुभएको छ।
यो देशमा गणतन्त्रको आवश्यकता थियो, यो देशमा समानताको आवश्यकता थियो, यो देशमा विभेदको अन्त्यको आवश्यकता थियो र यो देशमा विभिन्न जात जाति वर्ग र समुदायले एउटा नयाँ राजनैतिक परिवर्तनको आवश्यकता थियो। त्यो आवश्यकता भनेको गणतन्त्र हो।
जनयुद्धका ती परिदृश्यहरू मनभित्र छचल्किएर आए र ती एकचोटि ताजा स्मरण भए। धेरै कथाहरू लेख्न बाँकी छन्, धेरै सत्यहरू उजागर गर्न बाँकी छन्। जनयुद्धका ती परिदृश्यहरू मनभित्र छचल्किएर आए र ती एकचोटि ताजा स्मरण भए। धेरै कथाहरू लेख्न बाँकी छन्, धेरै सत्यहरू उजागर गर्न बाँकी छन्। हामी कसरी यो प्रक्रियामा अगाडि बढ्यौँ? अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा, प्रचण्ड कमरेडले नेतृत्व जनयुद्धको घोषणा गरिसकेपछि, पार्टीले त्यो निर्णय गरिसकेपछि जुन एउटा महान ऐतिहासिक प्रक्रियामा हामी सामेल भयौँ, त्यहाँ मुक्ति कि मृत्युको मात्र एउटा सङ्कल्प हामीले बोकेका थियौँ र त्यही सङ्कल्प, त्यही प्रेरणाले हामी अगाडि बढेका थियौँ। सायद अध्यक्ष प्रचण्डको नेतृत्व नभएको भए जनयुद्ध हुने थिएन। त्यो श्रेय, सम्पूर्ण श्रेय म अध्यक्ष कमरेड प्रचण्डलाई नै दिन चाहन्छु। यो गणतन्त्र स्थापना गर्ने क्रमसम्म उहाँले खेल्नुभएको भूमिकाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कमरेडहरू, त्यस क्रममा मैले धेरै कुरा नभनिकन एक दुईटा संस्मरण भन्न चाहन्छु। जनयुद्धको एउटा प्रक्रियामा हामी प्रतिरोध गर्दै जाने क्रममा सचेत प्रयत्नबाट जनमुक्ति सेनाको गठन गरेका थियौँ। त्यो सचेत प्रयत्न थियो र एउटा सचेत पहल कदमी पनि, नेतृत्वको पहल कदमी पनि थियो र हामीले जनताको रक्षा र सामन्तवादको अन्तका लागि गरेको विद्रोहलाई एउटा निष्कर्षमा पुर्याउने महान लक्ष्य हामीले राखेका थियौँ, महान उद्देश्य हामीले राखेका थियौँ। त्यही उद्देश्यमा केन्द्रित भएर हामी अगाडि बढेका हौँ। हामी न हतियार सम्पन्न थियौँ, न हामी तालिमले योग्य थियौँ। हामी केवल खाली हात जनयुद्धमा विद्रोहको झन्डा उठाएका थियौँ र जनताले युद्धले नै हामीलाई युद्ध सिकायो र हामीलाई लडाइँ सिकायो र त्यही पछ्याउँदै सिक्दै हामी अगाडि बढेका छौँ। र यो क्रममा मैले यति बेला जति बेला पश्चिम नेपालमा जनयुद्धले गुणात्मक एउटा अभियान प्रारम्भ गर्नु पर्थ्यो, त्यो प्रारम्भ हुन्छ कि हुँदैन भन्ने नेतृत्व चिन्ता गरिरहेकै बेलामा हामीले गरेको झिम्पे कारबाहीलाई म स्मरण गर्न चाहन्छु र त्यसलाई अझ विस्तार गर्दै झेलनेटा कारबाहीसम्म आइपुग्दा नेतृत्वले त्यसलाई नयाँ ढङ्गले संश्लेषण गर्नुपर्ने परिस्थिति पैदा भएको र चिराघाट हुँदै हामी लासम्म पुग्दा एउटा नयाँ उचाइमा उठेका थियौँ। दोस्रो कुरा, किलोसेरा टूको बेलामा मनोबल गिरेर एकातिर समस्या भइरहेको बेला हामी रामपुर कारवाहीबाट एउटा नयाँ जाँगर उत्साह बोक्दै फेरि हामी घरती गाउँ र तकसम्म गएका हामी यो सहयोद्धाहरू पासाङजी लगायत हामी सबै यहीँ छौँ र त्यो एउटा अभियानलाई म स्मरण गर्न चाहन्छु। र त्यसभित्र कथाहरू छन्, त्यसभित्र व्यथाहरू छन्, त्यसभित्र धेरै कुराहरू छन्। ती कुनै बेला समय मिल्यो छ भने मैले यो राजनीतिबाट रिटायर भइसकेपछि लेख्ने विचार गरेको छु। आजै लेख्दा कसैको मन दुख्न सक्छ, कसैलाई चित्त नबुझ्न सक्छ, त्यति बेला लेख्ने विचार गरेको छु। र त्यसपछिको अर्को अभियानको कुरा म गर्न चाहन्छु कि हामी खारामा हामी पुग्यौँ र खाराको दोस्रो खारामा 19 घन्टाको मोर्चाको कमान मैले त्यहाँ गरिरहँदा 19औँ घन्टामा 3:30 बजे फिर्ता भएको तितो अनुभूति पनि मलाई छ, यहाँ आज त्यो पनि छ। र यस्ता धेरै परिघटनाहरू छन्, कथाहरू छन्। ती कथाहरूलाई कुनै बेला यो हामी पस्किनु छ, हामीले यहाँ दिनु छ। र मैले गण्डक अभियानमा 4वटा डिभिजनहरूको नेतृत्व गर्ने अवसर प्राप्त गरेको थियो। अध्यक्ष कमरेड प्रचण्डले त्यो विश्वास गर्नुभएको थियो र त्योभन्दा पिली कारबाहीसम्म जाँदा, खारापछि पिली कारबाहीसम्म जाँदा त्यसले तत्कालीन राजतन्त्रलाई, त्यति बेलाको सामन्ती व्यवस्थालाई नै ठुलो एउटा भूकम्प ल्याइदिएको र त्यसले माओवादीको यो लडाइँलाई थेक्न नसक्ने अवस्थामा पुगेको कुराको पनि म स्मरण गर्न चाहन्छु। त्यो भित्रका आदेशहरू, त्यो भित्रका लडाइँका मोर्चामा पीडा बोक्दै मोर्चामा गएका कथाहरू पनि छन् मसित, त्यो पनि म अहिले व्याख्या गर्न चाहँदैन। र गण्डक मोर्चामा भिडिरहँदा, लडिरहँदा ज्ञानेन्द्र शाहीले पोखराबाट कमान गरिरहेको बेलामा मैले पाल्पाबाट कमान गरिरहेको थिएँ र एउटा आम्ने सामनेको अवस्था थियो। चारवटा डिभिजनहरू थियो। त्यो चारवटा डिभिजनहरूलाई हवाई र स्थल मोर्चाहरूबाट घेराबन्दी गरिरहँदा सकेटहरू नपाउँदा पनि त्यसलाई व्यवस्थापकीय जिम्मेवारी समेत लिएर त्यो मोर्चाबाट अगाडि बढेको कथा र व्यथा पनि मसित छ। र मलाई के गर्व छ भने चार डिभिजनको कमान गरिरहँदा कुनै पनि सदस्यले मलाई लडिन, यो लडेन भनेर आरोप लगाएको छैन। म हरेक एसल्टमा सँगसँगै गएको थिएँ। म सबै सदस्यहरूप्रति गर्व गर्न चाहन्छु, कमान्डरहरूप्रति गर्व गर्न चाहन्छु, ती सबैलाई धन्यवाद दिन चाहन्छु। आज यो अवसरमा म उहाँहरूको साहसमा, उहाँहरूको तागतमा मैले होस्टेमा हैँसे गरेर त्यसको कमान गर्ने अवसर पाएको थिएँ। कर्णाली के अरे नारायणीको तिरमै पुगेर नारायणी तर्ने योजना बनाउँदै गर्दा परिस्थितिमा आएको उथल पुथल, परिस्थितिमा आएको नयाँ कुरा र नेतृत्वमा आएको नयाँ निर्णयका कारणले नयाँ ढङ्गले अगाडि जानु पर्यो र कतिपय अवस्थामा चेन अफ कमान्ड तोडिएर तल तल पुगेका आदेशहरूलाई पनि मैले समेट्दै अराजकतामा जान नदिएर त्यसलाई कमानमा राखेर त्यसलाई जनआन्दोलनको रूप दिएर जनमुक्ति सेनाको जुलुस निकाल्दै फेरि नेतृत्वको आदेशलाई पालना गर्दै सही ठाउँमा लगेर पुर्याएको कुरा पनि म स्मरण गराउन चाहन्छु। र न जनताले र जनमुक्ति सेनाले लडाइँको एउटा मोर्चाबाट गरेको त्यो महत्त्वपूर्ण अभियानको म स्मरण गर्न चाहन्छु। फेरि पनि सिक्लेसमा जाँदा मैले के भोगेँ, बिपी नगरमा जाँदा मैले के सुने, देशैभरि तपाईँहरूले के सुन्नुभयो, ती कथाहरू पनि लेख्न बाँकी छ। इतिहास सत्य छ, इतिहास साँची रहनेछ, भविष्यले पुष्टि गर्नेछ। यो क्रान्तिको एउटा चरण पार गरेका हौँ हामीले, त्यो सामन्तवादलाई अन्त गर्ने एउटा चरण पार गरेका हौँ। हिजो हामीले भनेका थियौँ कि सङ्गठनको रूप सेना, सङ्घर्षको रूप युद्ध भनेका थियौँ। आजको परिस्थिति बदलिएको छ। बदलिएको परिस्थितिमा आज युद्धको रूप, सङ्घर्षको रूप सुशासन र समृद्धि हो र आज सङ्गठनको रूप आम जनता र जनवादी एउटा अभ्यास हो। त्यसकारण त्यो तरिकाले जानु पर्दछ। आज नयाँ ढङ्गले पार्टीलाई पुनर्गठन गर्न जरुरी छ। हामीले हाम्रो पार्टीलाई नयाँ ढङ्गले विधि पद्धति सम्मत ढङ्गले अगाडि बढाउन सकेनौँ भने इतिहासका यी बलिदानीपूर्ण, इतिहासका यी महान अभियानहरूलाई हामी रक्षा गर्न सक्ने छैनौँ। म सबैमा आग्रह गर्न चाहन्छु, हामी अब एउटा विधि पद्धति र आम पार्टी सदस्यलाई पार्टीका सार्वभौम एउटा शक्तिको रूपमा महसुस गरेर अगाडि जानुपर्ने एउटा आवश्यकता छ। त्यसकारणले धेरै कथाहरू छन्, धेरै व्यथाहरू छन्, धेरै आरोपहरू छन्, धेरै धेरै खालका हमलाहरू छन्, आक्रमणहरू छन्। ती सबैलाई हिजो युद्ध मोर्चामा परास्त गर्दै अगाडि बढेको कारणले आज पनि झुट्टा आरोपहरू आज माओवादीलाई, माओवादीका नेताहरूलाई, हामीलाई, मलाई अथवा आफैभित्र पनि लाग्ने लगाउने हुन सक्छन्। ती सबैलाई प्रतिवाद गर्ने, ती सबैलाई परास्त गर्ने हिम्मत आज पनि छ। त्यो साथ सहयोग यहाँबाट हुनेछ भन्ने कुरा पनि म यहाँसम्म राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
यो देशमा गणतन्त्रको आवश्यकता थियो, यो देशमा समानताको आवश्यकता थियो, यो देशमा विभेदको अन्त्यको आवश्यकता थियो र यो देशमा विभिन्न जात जाति वर्ग र समुदायले एउटा नयाँ राजनैतिक परिवर्तनको आवश्यकता थियो। त्यो आवश्यकता भनेको गणतन्त्र हो। हामीले आज गणतन्त्र प्राप्त गरेर यहाँ आज कार्यक्रम गरिरहेका छौँ र हाम्रो अगाडि गणतन्त्रको नायक हुनुहुन्छ। यो देशमा यदि साँच्चीकै माओवादी आन्दोलन र माओवादी पार्टी, माओवादीका क्याडरहरू र जनमुक्ति सेना नभइदिएको भए सायद यो देशमा गणतन्त्र एउटा कल्पना मात्रै हुन सक्थ्यो र यो समयमा हामीले गणतन्त्र प्राप्त गर्न सक्ने थिएनौँ। त्यसकारण गणतन्त्रको मुख्य हिस्सेदार भनेको कसैले मानोस् या नमानोस्, इतिहासले मानिसकेको छ र स्वर्णिम अक्षरमा लेखिसकेको छ। कसैले माओवादी आन्दोलनलाई अर्थात् माओवादी पार्टीलाई अर्थात् माओवादीको नेतृत्वलाई अर्थात् जनमुक्ति सेनालाई त्यति बेला जो मुख्य भूमिकामा थियो त्यो जनमुक्ति सेनालाई कसैले मानोस् नमानोस् एउटा इतिहास, स्वर्णिम इतिहास रचिसकेको छ। र कसैले सम्मान गरोस् नगरोस् अथवा भनोस् नभनोस्, यो देशमा गणतन्त्र आइ नै सक्यो र यो देशमा नयाँ संविधान बनि नै सक्यो र यो नयाँ संविधान र गणतन्त्र माओवादी आन्दोलनको जगमा मात्रै परिवर्तन सम्भव भएको हो, गणतन्त्र आउने सम्भव भएको भन्ने कुरा आज यो देशका जनताले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतका सारा जनता र सारा मान्छेहरूले यो कुरा बुझिसकेको छ र इतिहास उनीहरूले संरक्षित गरिसकेका छन् र हेरिसकेका छन् भन्ने मलाई लाग्दछ। यस अर्थमा यो गणतन्त्रको नायकलाई सम्मान गर्ने कार्यक्रम जो राख्नुभयो अथवा यो एउटा संस्था निर्माण गर्नुभयो, यो संस्था निर्माण गर्ने जुन उद्देश्य, जो गणतन्त्रका योद्धाहरूलाई सम्मान गर्ने उद्देश्य राखेर जो बनाउनु भयो, म हृदयदेखि नै यो संस्थाका अध्यक्ष तथा यसका प्रमुख सल्लाहकार गणतन्त्रका नायक प्रचण्डज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो सायद यो राज्यले गर्ने काम हो जस्तो मलाई लाग्छ र यो राज्यले गणतन्त्रका योद्धाहरूलाई सम्मान गरिनु पर्थ्यो र गर्नुपर्छ। र गणतन्त्र तैपनि फेरि पूर्व प्रधानमन्त्री गणतन्त्रका नायकबाटै सल्लाहकार, उहाँको सल्लाहमा यो संस्था निर्माण गरिएको हुनाले हामीले धेरै कुरा गर्नु पनि छैन। खालि हामीले गणतन्त्रको रक्षा र यसका उपलब्धिहरूलाई, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई कसरी रक्षा गर्न सक्छौँ र अगाडिको हाम्रो लक्ष्यलाई कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरासँग यसको महत्त्व रहन्छ जस्तो मलाई लाग्दछ। त्यसो भएको हुनाले हामीले गणतन्त्र त प्राप्त गऱ्यौँ, तर गणतन्त्रको जगमा हामीले फेरि अगाडि बढ्नु छ र एउटा समाजवाद निर्माण गर्नु छ। त्यो समाजवाद निर्माण गर्नको लागि हामी अझै एकताबद्ध, अझै गोलबन्द भएर हामीले विगतका शिक्षाहरूबाट हामीले शिक्षा लिँदै, हाम्रा कमी कमजोरीहरूबाट शिक्षा लिँदै म शुभकामना व्यक्त गर्न चाहन्छु कि नेकपा माओवादी पार्टी अगाडि बढोस्, दृढतापूर्वक अगाडि बढोस् र टुटफुटका इतिहासहरूलाई फेरि जोड्दै नयाँ पार्टी निर्माण गर्दै एउटा समाजवादी अभियानको सुरुवात गरोस्। त्यो समाजवादी अभियानमा हामी सबै हिजो गणतन्त्रमा प्राप्ति गर्नको लागि हामी जो जति योद्धाहरू हामी लड्यौँ, आफ्नो ठाउँबाट, कोही सांस्कृतिक मोर्चाबाट लड्यौँ, कोही जनमुक्ति सेना भएर लड्यौँ, कोही के भएर लड्यौँ, कोही के भएर लड्यौँ। भोलिका दिन समाजवाद निर्माणको लागि पनि हामी सबैले आफ्नो ठाउँबाट दृढतापूर्वक आफ्नो भूमिका निर्वाह गरौँ। र यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो विगतको इतिहासलाई नभुलेर हामी फेरि एउटा नयाँ अभियानमा, गणतन्त्रको अभियानमा अध्यक्ष प्रचण्डको नेतृत्वमा तपाईँ हामी सबै गोलबन्द भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो गणतन्त्रको रक्षाको लागि अझ दृढतापूर्वक अगाडि बढ्न जरुरी छ। अघि सहयोद्धा कमरेड चक्रपाणिज्यूले पनि भन्नुभयो कि यदि गणतन्त्रमाथि कसैले कुठाराघात गर्छ, गणतन्त्रलाई कसैले उल्टाउन चाहन्छ, हाम्रो संविधानलाई कसैले उल्टाउन चाहन्छ, अर्थात् अहिलेको उपलब्धिले कसैले उल्टाउन चाहन्छ भने त्यसको लागि फेरि आगो बन्न तपाईँ हामी सबै तयार हुनुपर्दछ र जस्तोसुकै कठिनाइको बावजुद पनि हामी लड्न तयार हुनुपर्दछ। र म पनि के भन्न चाहन्छु भने म यो गणतन्त्रको एउटा योद्धा हुँ, आज म सम्मानित भएको छु। म यस अर्थमा म धन्यवाद दिन चाहन्छु अध्यक्ष कमरेड प्रचण्डलाई र यो संस्थालाई धन्यवाद दिन चाहन्छु। र गणतन्त्रको योद्धा भएको कारणले भोलि कुनै प्रतिक्रियावादीहरूले जाल षड्यन्त्र गरेर अथवा प्रतिगामी शक्तिहरूले जाल षड्यन्त्र गरेर यसलाई उल्टाउन चाहन्छन्, प्राप्त उपलब्धिहरूलाई फेरि उल्टाउन चाहन्छन् भने समानुपातिक समावेशी र यो सङ्घीयतालाई फेरि कतै दायाँ बायाँ गराउन चाहन्छन् भने म फेरि रातो मान्छे भएर उभिन तयार छु। र विगतमा मैले जे जे गरेँ त्योभन्दा अर्को उचाइबाट मैले नेतृत्व गर्न सक्छु भन्ने मलाई अहिले पनि भित्रैदेखि मलाई पलाएर आउँछ र त्यो आँट र साहस मसँग छ। त्यसकारण तपाईँहरू सबै यो हाम्रो गणतन्त्रलाई बचाउनुको लागि, यो नयाँ संविधानलाई बचाउनुको लागि यो हाम्रो एउटा महान पार्टी नेकपा माओवादी र यसको नेतृत्वलाई एउटा सही दिशा गर्नको लागि र सही सुझाव दिनको लागि र सही ढङ्गले अगाडि बढ्नको लागि तपाईँहरू सबैको साथ र सहयोग आवश्यकता छ। र त्यो साथ सहयोग पायौँ भने मलाई लाग्छ हाम्रो नेतृत्वले, हाम्रो माओवादी पार्टीले अथवा यो गणतन्त्रको एउटा संवाहकले फेरि नयाँ क्रान्ति गर्न सक्छ भन्ने विश्वास मलाई छ र हाम्रो समाजवादी यात्रा अगाडि छ। यो संविधानको जगमा टेकेर तपाईँ हामी पक्कै पनि अगाडि बढ्न सक्नेछौँ। र यहाँ उपस्थित सबै महानुभावलाई म के शुभकामना दिन चाहन्छु भने हाम्रो अगाडिको यात्रा महान छ, त्यो सबैमा हामी सफल हौँ र समाजवादी यात्रामा हामी सफल हौँ भन्ने शुभकामना दिँदै मेरो भनाइ यत्तिकै यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद।
हिजोका कमान्डरहरू र एउटा निश्चित क्राइटेरियाभित्र त्याग र बलिदानको कृतिमान कायम गर्ने योद्धाहरूलाई सम्मानको सुरुवात गर्नुभएको छ। त्यसको लागि पनि म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन, सम्भव पनि छैन। 10 वर्षको महान जनयुद्ध, जनमुक्ति सेनाको गठन, असाधारण वीरता, बलिदानका तमाम कृतिमानहरू जो कायम भएका छन्, यो अभूतपूर्व छ, असाधारण छ। र नेपालको इतिहासमा मैले भन्ने गरेको छु, जनताको तहबाट, श्रमिकहरूको तहबाट, देशका सबै उत्पीडित वर्ग समुदायको तर्फबाट गरिएको यति ठुलो विद्रोह, यति व्यवस्थित विद्रोहको कुनै उदाहरण नेपालको इतिहासमा अर्को छैन। त्यसकारण हामी इतिहासमा एउटा गौरवशाली स्थान सुरक्षित गरि नै सकेका छौँ। यहाँ धेरै कुरा आयो, तर फेरि हाम्रो लडाइँ टुङ्गिएको छैन। म सम्पूर्ण कमरेडहरूलाई के भन्न चाहन्छु भने हाम्रो लडाइँ जारी नै छ। म तपाईँहरू सबैको ध्यान यति बेला एक दुईटा कुरामा मात्रै विशेष रूपले केन्द्रित गर्न चाहन्छु। त्यो हो, हामी जति बेला जनयुद्धको उत्कर्षतिर जाँदै थियौँ, राज्यमा अहिले सरकारमा भएका प्रमुख भनिएका पार्टीहरू नै सरकारमा थिए, सत्तामा थिए र हामी क्रान्तिमा थियौँ, हामी विद्रोहमा थियौँ। हामी अर्को भाषामा भनियो भने उनीहरू सत्ता पक्ष थिए, हामी त्यसका विद्रोही पक्ष थियौँ, त्यसको विरोधी पक्ष थियौँ, प्रतिपक्ष थियौँ पनि भन्न सकिन्छ। अहिले घुम्दै फिर्दै परिस्थिति त्यही दिशातिर जाँदैछ। म तमाम कमान्डर कमरेडहरूलाई, डेपुटी कमान्डरदेखि अन्य तमाम स्तरका कमान्डर कमरेडहरूलाई विशेष रूपले ध्यान आकर्षित गर्न चाहन्छु। हामी फेरि एकचोटि प्रतिक्रियावादी र बुर्जुवाहरू सत्तामा छन्, हामी क्रान्तिकारीहरू प्रतिपक्षमा छौँ, हामी एक किसिमको विद्रोहमा फेरि छौँ र परिस्थिति नयाँ ढङ्गले हामीले उहिले आकलन गरे जस्तै गणतन्त्रमा त अब यो देशलाई कसैले रोक्न सक्दैन। जनमुक्ति सेनाले प्रदर्शन गरेको वीरता र बलिदानबाट जनतामा पैदा भएको नयाँ चेतनाको कारणले गणतन्त्र त हामी जान्छौँ, तर त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ या हुँदैन भन्ने कुराको फैसला फेरि पछि बुर्जुवाहरूले त्यो गणतन्त्रलाई आफ्नो हितमा प्रतिक्रियावादी दलालहरू, दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरूको हितका निम्ति प्रयोग गर्नेछन् भने हामी क्रान्तिकारीहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाइँ लड्नु पर्नेछ भनेर त्यति बेला भनिएको थियो। मलाई लाग्छ तपाईँ कमान्डर कमरेडहरूलाई त्यो स्मरण पक्कै पनि छ। मैले आज इतिहासलाई फर्केर हेर्दा र वर्तमानको पनि आकलन गर्दा एकचोटि फेरि हामी सबै माओवादी युद्धका सहभागीहरू या क्रान्तिकारी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनै पर्ने आवश्यकता पैदा भएको छ। हामीले विभाजनको श्रृङ्खलालाई रोकेर एकताको नयाँ श्रृङ्खला सुरुवात गर्नु नै पर्नेछ। हामी त्यही गर्दैछौँ। मलाई अहिले तपाईँहरूको अगाडि उभिएर केही कुरा राख्दै गर्दा लडाइँ त चलिराखेकै थियो। मैले पहिलो प्रधानमन्त्रीको रूपमा जनयुद्धका तमाम महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ भनेर निर्णय गर्दा त्यो निर्णय पुस्तिका हराइएको थियो, त्यो निर्णय पुस्तिका कहीँ न कहीँ लुकाइएको थियो। मैले तेस्रो पटक प्रधानमन्त्री हुँदा मात्रै त्यो माइनेट खोजेर अनि राज्यको तर्फबाट, क्याबिनेटको तर्फबाट जनयुद्धका तमाम शहीदहरूलाई पनि राष्ट्रिय शहीदको दर्जा दिने निर्णय गरियो र मलाई गर्व छ आज तपाईहरुको अगाडि उभिएर यो कुराको घोषणा गर्दै गर्दा। मलाई गर्व छ जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गर्यो सरकारले। हाम्रै नेतृत्वको सरकारले जनयुद्धलाई अपमानित गर्ने, अवमूल्यन गर्नेहरूका विरुद्ध एउटा ठुलो निर्णयका रूपमा जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र त्यो दिन राष्ट्रिय रूपमा बिदा दिने घोषणा गरिएको छ। त्यो क्याबिनेटबाट गरिएको छ, अहिले अदालतले त्यसलाई रोकेको छ। तपाईँ हामी सबैले हेक्का राख्नुपर्नेछ। त्यो दिवस राष्ट्रिय दिवसको रूपमा मनाउनको लागि हामीले जरुरी पर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियानमा हामी जानुपर्नेछ। मलाई गर्व छ अहिले हामीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सन्दर्भमा 8-10 वर्षदेखि लट्किएका केही विषयहरूलाई टुङ्ग्याएका छौँ र सायद केही दिनभित्रै हामीले यसलाई टुङ्ग्याउने र यस्ता कार्यक्रम जो आज सरल सहयात्रीको अध्यक्षतामा गणतन्त्र सेनानी कोषले आयोजना गरे जस्ता कार्यक्रम राज्यले नै आयोजना गर्ने र सबै हाम्रा जनमुक्ति सेनाका योद्धाहरूलाई सम्मानित गर्ने, शहीदहरूलाई सम्मानित गर्ने, शहीद परिवारहरूलाई परिपूरण दिने व्यवस्था त्यसमा गरिएको छ, त्यो टुङ्गिएको छ। त्यसमा पनि यहाँहरू सबैलाई म विशेष रूपले आग्रह गर्न चाहन्छु, हामीले यसमा गर्व गर्न सक्दछौँ। हाम्रै नेतृत्वमा त्यो काम हुन सक्यो। अहिले एकचोटि फेरि हामी प्रतिपक्षमा धकेलिएका छौँ। कमरेडहरू, मैले अहिले लामो व्याख्या नगरिकन हामी प्रतिपक्षमा धकेलिनुलाई मैले नराम्रो कुरा होइन, क्रान्तिको निम्ति र हामी समाजवादको दिशामा अगाडि बढ्नको निम्ति त्यो एउटा सकारात्मक आधारको रूपमा मैले लिएको छु। म आज तपाईँ सबै कमान्डरहरू र सबै योद्धा कमान्डरहरू र आम नेपाली जनता जसले हामीलाई हिजो जनयुद्धमा साथ सहयोग गर्यो ती सबैलाई पनि म अपिल गर्न चाहन्छु। मैले जनयुद्धको एउटा सुप्रिम कमान्डरको हैसियतले, त्यसको पार्टीको अध्यक्षको हैसियतले मैले फेरि एकचोटि विद्रोह प्रतिनिधि सभाबाट सुरु गरि नै सकेँ। मैले प्रतिनिधि सभामा अपिल गर्दै गर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियान आवश्यक छ। मैले भनेको छु, प्रतिक्रियावादीहरूले षड्यन्त्रद्वारा अनेक खालका जालझेल गरेर आफ्नो शक्ति अगाडि देखाएका छन्। अब हामी जनताको बीचमा गएर फेरि एकचोटि जनयुद्धमा जस्तै जनताको तागत देखाउने बेला आयो र जनतालाई एकजुट गरेर अगाडि बढ्ने बेला आयो भनेको छु। मैले त्यसो भन्दा फेरि सशस्त्र सङ्घर्षमा जाने कुरा या फेरि भूमिगत जाने कुरा गरेको छैन। मैले भनेको छु जनतामा जाने, हाम्रा सबै क्रान्तिकारी योद्धाहरूलाई सङ्गठित गर्ने, सबै क्रान्तिकारी पार्टीहरूलाई एकताबद्ध गर्ने र ठुलो एउटा नयाँ जनक्रान्ति आवश्यक छ र त्यो क्रान्तिको सुरुवात हामीले गरेका छौँ। मलाई लाग्छ भ्रष्टाचार विरोधी अभियानका रूपमा अनि सामाजिक न्याय, सबै खाले विभेदको अन्त्य गर्ने उद्घोषका रूपमा र आर्थिक समृद्धिको उद्देश्यका लागि हामीले त्यो अभियान सुरु गरेका छौँ। म आज तपाईहरूलाई अपिल गर्न चाहन्छु, एउटा नयाँ क्रान्ति आवश्यक भएको छ। प्रतिक्रियावादीहरूका प्रतिगमनकारी हरकतहरूलाई परास्त गर्नको लागि जनताको बीचमा गएर एउटा नयाँ आन्दोलन सुरु गर्ने आवश्यकता इतिहासमा पैदा भएको छ। मलाई विश्वास छ, हिजो पनि संविधान उल्ट्याउने र प्रतिगमनतिर देशलाई लैजाने कोसिसका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, त्यसलाई परास्त गऱ्यौँ। अहिले प्रतिगमनतिर जाने र हामीले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई कमजोर पार्ने या खोस्ने जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नको लागि हामी फेरि एकचोटि अगाडि जानु छ। मैले त बाटो लागि नै सकेँ, म तपाईहरूलाई तपाईहरू साथ दिनुहुन्छ भनेर भन्न चाहन्छु। म बाटो लागि नै सकेँ। मैले अब माओवादी कसैको बैशाखी टेक्दैन, माओवादी आफ्नै खुट्टामा उभिएर लड्छ।
र माओवादीलाई अपमानित गर्न खोज्ने सबै प्रवृत्तिका विरुद्ध हामी लडाइँ लड्छौँ भनेर अगाडि बढेको छु। र मलाई विश्वास छ आज मेरो सबै कमान्डर कमरेडहरूले फेरि पनि म प्रति जो भरोसा र विश्वास व्यक्त गर्नुभएको छ अनि यो गणतन्त्र सेनानी कोषको तर्फबाट पनि मलाई जो सम्मानित गरिएको छ त्यो मेरो सङ्कल्पलाई अझ बलियो पार्न तपाईहरुले मद्दत गर्नुभएको रूपमा बुझेको छु। म धन्यवाद भन्न चाहन्छु। म त अगाडि बढी नै सकेँ कमरेडहरू, मैले अहिले योभन्दा धेरै भन्दिनँ, म अगाडि बढी नै सकेँ। हिजो जस्तै मलाई विश्वास छ तपाईहरुले साथ दिनुहुनेछ। हामी सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने र हामीले यहाँ राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरुको साथ सहयोग हुने विश्वाससहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पुरा गर्ने सङ्कल्प गरौँ।